यो हो जनता टेलिभिजन, जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमा कुराकानी गर्ने गर्छौं र कार्यक्रम अवधिभरि एकजना अतिथि हामीसँग रहने गर्नुहुन्छ र आजको श्रृङ्खलामा हामी आज जितिया पर्व छ। मधेसमा तराईमा आज जितियाको छुट्टै रौनक छ। जितिया पर्व मनाइरहेका छन् र खास गरी यो पर्व महिलाहरूले आफ्नो सन्तानको दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको लागि गर्छन् र यो पर्वमा जितमहानको पूजा गर्ने र उहाँको कथा सुन्ने र विभिन्न किसिमले यो 3 दिनसम्म चल्ने पर्व हो। र आज दोस्रो पर्व, आज जितिया हो। हिजो नहाय खाइ थियो भने आज जितिया र भोलि पारण गर्दै यो पर्व समापन हुन्छ। र सँगसँगै अहिले मधेसको मुद्दाहरू, खास गरी अब यो सबैभन्दा पहिला त जितियाको शुभकामना नै दिन चाहन्छौँ र सँगसँगै दोस्रो अधिवेशन पनि सकिएको छ, सङ्घीय संसदको दोस्रो अधिवेशन सकिएको छ र यो अधिवेशन सकिसक्दा मधेसका मुद्दाहरू कतिको सम्बोधन भए, कतिको जोरदार तरिकाले यो मुद्दाहरू उठाइए आदि इत्यादि विभिन्न विषयमा आज हामीसँग कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ चन्दा चौधरी। उहाँ राजपा महामन्त्री तथा सांसद हुनुहुन्छ। साथै उहाँ नेपाल भारत महिला मित्रता समाजको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
सबैभन्दा पहिले त जितियाको शुभकामना छ यहाँलाई। कसरी मनाउनुहुन्छ जितिया?
धन्यवाद। तपाईँले पनि। जितिया हामीले जस्तो हिजो नुहाई खाइ थियो, अब घिरौलाको पातमा खडी तेल चढाएर एक दिन अगाडि, व्रतको एक दिन अगाडि थियो। त्यसपछि त्यही दिनको आज बिहान भनौँ न 3-4 बजे राति नै दही चुरा चढाउने र व्रत बस्ने। आज व्रतमा छौँ हामी, व्रत बसिरहेछौँ र भोलि पारण छ। पारणको बिहान चाहिँ केराउ, चुरा, काँक्रो, अब मर मिठाई जे अब सबै चढाएर पूजा गरेर अनि त्यसपछि चाहिँ खाने, त्यस्तो छ। अनि यो जस्तो आज हामी व्रत बसेछौँ, आज व्रत छ भोलि पारण छ भने कुनै बेला 7 बजे पनि खान सकिन्छ, 10 बजे पनि खान सकिन्छ र कुनै कुनै बेला तपाईँको एकदमै साँझ हुन्छ, 4 बजे 3 बजे त्यस्तो पनि हुन्छ पारण। अनि त्यो 3-4 बजेसम्म पनि दोस्रो दिन पनि खान मिल्दैन। जस्तो मलाई याद छ 66 सालमा पारणको दिन, त्यो दिन म शपथ लिएको थिएँ सहायक मन्त्रीको, व्रतकै दिन थियो।
ए हजुर हजुर हजुर।
अनि भोलिपल्ट पारण हुँदाखेरि 4 बजे परेको थियो पारण चाहिँ। कहिले 2 बजे पर्छ, कहिले 4 बजे, कहिले बिहानदेखि पनि खाइन्छ। र यो जितिया पर्व धेरै नै महत्त्व हो योलाई चाहिँ मधेसमा मधेसी महिलाहरू, थारू महिलाहरू सबैले चाहिँ एकदम उत्साहका साथ यसलाई मनाइन्छ। र खास गरी एकदमै 100% सन्तानको दीर्घ आयु, सुख के अरे सुस्वास्थ्य र उनको उन्नति प्रगतिको लागि चाहिँ आमाहरूले यो जितिया पर्व व्रत बस्छन्। र अर्को कुरा जस्तो भनिन्छ कि कुनै पनि बच्चा भनौँ न सन्तान एकदमै सङ्कटबाट उब्रिन्छ, जस्तो कि कुनै ठुलो एक्सिडेन्ट भयो अनि केही भएन, त्यस्तो जस्तो एकदमै बिरामी भएछ, अब मान्छेले एकदमै ऊ भइसक्यो, एकदमै घरमा आतिरहेछ, त्यस्तो बेलामा एकदमै ठिक भइहाल्ने। अनि त्यो मान्यता छ कि मधेसमा कि यो व्रतको मान्यता कि उसको मम्मीले आमाले चाहिँ जितिया गरेको थियो होला, जितिया गरेछ, त्यही भएर यस्तो चाहिँ भएको के अरे सङ्कटबाट उब्रिएको भन्ने चाहिँ मान्यता छ हाम्रो।
जितिया पर्व गरे होला।
र हुन पनि हो। यो पर्वमा तपाईँको पानी पनि खान हुन्न, हामीले तरकारी पनि काट्न हुन्न, जस्तो यस्तो कुनै चिजलाई टुटाउन हुन्न, पेपरहरू च्यात्न हुन्न। त्यो आज व्रत बसेको दिन एकदम महिलाहरू एकदम डराई डराई चाहिँ बस्छ र काम पनि गर्दैन, खानाहरू नबनाउने, व्रत बसेको चाहिँ जुन महिला छन् ऊ चाहिँ किचनमा नजाने, बाइदेवे धोकाले काटिन्छ कि केही भनेर डरले बस्ने, त्यस्तो चाहिँ छ।
काम गर्दाखेरि पनि सावधानीपूर्वक।
र यो ठुलै नै व्रत मान्यता छ र ठुलै व्रत हो भनेर मधेसमा त अब आज एकदमै उत्साह होला, पुरै नदी तलाउ सबै भरि भराउ हुन्छ, त्यस्तो गरी मनाइन्छ जितिया।
अब यो जितियाको प्रसङ्ग सँगसँगै महिलाहरूले यति धुमधामले मनाइरहेका छन्, मधेसमा उल्लास छ, रौनक छ। सँगसँगै देशमा हामीले सुनिरहेका छौँ 6 महिनाको बच्चादेखि लिएर 9 महिना, 5 वर्ष, 10 वर्ष होइन, विभिन्न उमेर तबकाका महिलामाथिको हिंसा, त्यसपछि बालिकाहरूमाथि, महिलामाथि बलात्कार हुने घटनाहरू एकदमै बढेर गएको छ। खासमा यो घटनाहरू, यो हिंसाको घटना, बलात्कारको घटना, करणीको घटना बढ्नुमा चाहिँ कारण के जस्तो लाग्छ यहाँलाई?
ए मलाई यसमा लाग्छ कि सबभन्दा त हाम्रो देशको कानुन फितलो छ। कानुन भएर पनि के अरे जति सक्रियपूर्वक त्यो कानुनलाई लागू गर्नुपर्ने त्यो छैन। जस्तो कि विभिन्न ठाउँमा हेर्नु बलात्कार भएको छ, हत्या भएको छ र अझैसम्म दोषी पत्ता लागेको छैन। त्यो एउटा निकाय पनि फेलियर, अनि अर्को कानुन पनि फितलो जस्तो लाग्यो। एक अर्को लागु औषधको पनि यहाँ चाहिँ मायने राख्छ, किनभने लागु औषधहरू सेवन गर्ने र त्यो आफ्नो आफभन्दा बाहिर जाने र त्यसलाई समझै हुँदैन कि त्यो 6 महिनाको छ कि 10 वर्षको छ कि 5 वर्षको छ, त्यस्तो मानसिकतामा चाहिँ आएर जुन पनि बच्चा हेऱ्यो जे हेऱ्यो उसलाई, जस्तो पोखराकै श्रेयालाई घटना लिनु, सिधै त्यो बिस्कुट किनेर आएर थियो, त्यो एकदमै लागु औषध सेवन गरेको थियो, अनि उसलाई लगेर चिल्लाएपछि घाँटी च्यापेर अनि बलात्कार गर्यो, हत्या गर्यो।
हजुर।
त्यस्तै मोहतरीको सोनालीलाई होइन, अब त्यो सब घटना छ। अब यहाँ चाहिँ कञ्चनपुरको लागु औषधको उस छैन, त्यो एकदमै जानी जानी भनौँ न, अब एकदमै आफ्नो होसो हवासमा त्यो घटना चाहिँ गरेको हो। त्यहाँ कञ्चनपुरको घटना चाहिँ जुन व्यक्तिले अहिलेसम्म त्यो पत्ता लागेको छैन, तर यति त छ कि त्यो जुन व्यक्तिले त्यो घटना घटाएको छ, बलात्कार गरी हत्या गरेको छ, त्यो मान्छे लागु औषधको या केहीको शिकार थिएन भन्नाले ऊ चाहिँ
तर अहिलेसम्म पत्ता लाग्न सकेका छैन। जो आरोपी थियो ऊ पनि छुटिसके।
होसो हवासमा थियो र गलत व्यक्तिहरूलाई समातिएको थियो, जुनको मानसिकता ठिक थिएन, रोगी थियो, मानसिक रोगी थियो, उनीहरूलाई समात्यो, छुट्यो, डिएनए मिलेन, उनीहरू बाहिर आयो। तर अझै पनि के अरे कुन भनौँ न अब दोषी के असली गुनेगार कुन हो त्यो चाहिँ पत्ता लागेको छैन, त्यस्तो छ। यसमा त म के भन्न चाहन्छु भने जस्तो अरू पनि देशमा छन् कि यसमा मृत्युदण्डको म कतिचोटि हाउसमा पनि भने, मिडियामा पनि बोलिरहेछु कि यो चिजलाई संविधानलाई संशोधन गरी हाम्रो नेपालको कानुनमा चाहिँ मृत्युदण्डको सजाय चाहिँ ल्याउनु पर्यो, फाँसीको सजाय चाहिँ बलात्कारीलाई दिनु पर्यो, किनभने यसले गर्दा अलिकति डराउँछ कि मान्छे। अब जस्तो इन्डियामा पनि थिएन, पछि गएर गर्यो त्यो बस काण्डको जुन रेप काण्ड भयो इन्डियामा दिल्लीमा, त्यति बेला चाहिँ 7 जना कति 3 जना मिलेर सबै त्यो घटना घटाएको थियो।
हजुर।
त्यसपछि संविधान संशोधन गरी भारतमा पनि ल्याइयो, फाँसी पनि दियो, अनि अलिकति कम भएर गएछ। मान्छेलाई मृत्युले त सबैलाई डर हुन्छ नि होइन, अलिकति त्यो अमेरिकाको तपाईँको त्यो 31वटा प्रान्तमा छ, त्यो पनि लोकतन्त्र हो, भारत पनि लोकतन्त्र हो। अब हाम्रो नेपालमा चाहिँ मिल्दैन रे, मानव अधिकार हो, त उनीहरूको देशको लागि पनि त मानव अधिकार कहाँ छ त? मानव अधिकार छन्, हामीले नर्मल मान्छेलाई त मार्न गइरहेको छैन। दोषीलाई जुन के अरे 8 महिनाको, 10 वर्षको, 5 वर्षको, 6 महिनाको बालिकालाई त्यस्तो गर्ने भने त्यसको लागि मानव अधिकार खोइ त? त्यहाँ मानव अधिकारवादी के गरेछ? 8 महिनाको सोनालीको लागि के बोल्यो मानव अधिकारवादी? यहाँ बसिरहेछ। के अरे निर्मला पन्तको लागि के बोल्यो? श्रेयाको लागि के बोल्यो? कतिजनालाई के समात्न भन्यो? त्यहाँ कहाँ गयो मानव अधिकारवादी? अब दोषीलाई कारवाही गर्नलाई चाहिँ मृत्युदण्ड हुनुपर्नेमा मानव अधिकार लाग्छ। किन मानव अधिकार लाग्यो? त्यो बच्चीलाई त बस्थ्यो नि कमसेकम। त्यस्तो नियमहरू चाहिँ हाम्रो देशमा चाहिँ यो चाहिँ मृत्युदण्डको चाहिँ सजाय चाहिँ हुनैपर्छ र हामी त एकदमै माग गरिरहेको छौँ कि संविधान संशोधन गरेर भए पनि यो चिजलाई चाहिँ चेन्ज गरौँ। यो आजीवन कारागार। अब तपाईँको आजीवन कारागारले कस्तो लिएको छ भने आजीवन कारागार पनि अब नियम कानुनले कसरी मिलेको छ भने आधी भएर जान्छ, त्यो बिचमा कस्तो कस्तो गरी छुट्ने, पछि गएर सजाय माफ हुने, कहिले अब आम माफी दिँदैला, कुनै ठुलो नेताको मान्छे होला, कुनै ठुलो बराबरको होइन ठुला बराको मान्छेहरू होला, कोही होला अनि छुट्ला होइन, त्यो होला, कहीँ ठुलोको छोरै होला।
सजा माफ हुन्छ।
अनि मैले त भन्छु जसको सुकै होस्, आम नागरिकको छोरा होस् या प्रधानमन्त्रीको छोरा होस् या राष्ट्रपतिको होस् या मेरो होस् या कुनै आइजिपीको होस् या जुनसुकै व्यक्तिको होस्, दोषी भने दोषी हो, त्यसलाई चाहिँ बचाउनु हुँदैन।
दोषी भने दोषी हो।
त्यो बचेपछि के हुन्छ भने राजनीतिक संरक्षण चाहिँ दिनै हुन्न। कानुन भनेको सबैको लागि हो, जनताको लागि पनि छ, नेताको लागि पनि छ, बिजनेसम्यानको लागि पनि छ, जुन पोस्टमा राष्ट्रपति, प्रधानमन्त्री या मन्त्री या सांसद, सबैको लागि एक नासको कानुन हुनुपर्छ, न कि कानुन बनाउनेले चाहिँ कानुन फलो नगर्ने अनि जुन बनाएको छैन त्यसैको लागि कानुन लाग्ने खालि, त्यो चाहिँ हटाउनु पर्यो।
अब यो सँगसँगै नेपालमा विभिन्न अनौठा किसिमका घटनाहरू पनि, जस्तै एसिड प्रकरणकै कुरा गर्न चाहे मैले, लगालग एसिड प्रकरणको घटना आयो, छुरा प्रहार पनि भयो, नाइ भन्नै नहुने, महिलाहरू त बसिन सक्नुपर्ने जस्तो स्थिति देखिरहेछ।
हजुर, त्यही त,
किन यस्तो हुँदै गएको होला?
त्यही मैले भने नि, जुन अब यसमा कस्तो छ भने यति त मैले कानुनको विषयमा यो चिजहरू हुनु पर्यो भनेर भने, तर यो किन भइरहेछ भने दोषीलाई कारवाही नभएर पनि हो।
किनभने अनि उम्किन्छ पनि कुनै न कुनैको आरक्षणमा, कुनै न कुनैको सपोर्टमा, कुनै न कुनै पार्टीको बचाउमा, नेताको बचाउमा के अरे बचेर जाने होइन, मेरो मान्छे छोड्नु। तर मैले त के भन्छु, म राजनीतिक व्यक्ति भए पनि जसले जे गर्छ, मेरै छोराले गरे पनि म कुनै आइजिपी, कुनै कानुन, कुनै न्यायाधीशलाई भन्दैन। जसले जे गरेछ त्यसलाई सजाय दिनु। र म नेगेटिभ सोर्स लगाउँदै लगाउँदैन। सोर्स भनेको पोजिटिभ लगाइदिनु, कसैको जागिर लगाइदिनु छ कि होइन, कसैको केही बालबच्चालाई पढाइदिनु छ कि, कसैलाई स्कलरसिप दिलाइदिनु छ कि, कसैलाई बिहा शादीमा हेल्प गरिदिनु छ कि, कसैको सुख श्राद्धमा केही नेताहरूले हेल्प गरिदिनु पर्यो कि, आर्थिक हुन्छ कि के अरे भौतिक हुन्छ, त्यो गएर हेरिदिनु पर्यो। त्यो हो नि नेताको काम भनेको, न कि नेगेटिभ सोर्स लगाएर नेगेटिभ मान्छेलाई बचाउने। अहिले नै किन प्रतिवेदन आइसक्यो तपाईँको के अरे उसको निर्मला पन्तको, अस्ति मैले हाउसमा पनि बोलेँ कि प्रतिवेदन सार्वजनिक हुनु पर्यो, हामीले सुनाउनु पर्यो के छ त्यो प्रतिवेदनमा। अब त्यो प्रतिवेदन के छ यस्तो के को गुफामा राखेनु भयो होला, त्यो मलाई बुझ्नै सकेको छैन। गृहमन्त्रीज्यूले सरकारबाट त्यो प्रतिवेदन अहिलेसम्म के अरे जनतामा आएको छैन। र जुन अहिले तपाईँ भन्नुभयो छुरा हानिदिने के अरे एसिड प्रकरण, यस सब घटना किन भइरहेछ, यो दोषीलाई कारवाही नगरेर र दोषी पत्ता नलागेर र तुरन्त कारवाही नभएर, जस्तो कानुनमै छ फास्ट ट्र्याकमा जानुपर्छ यो सब चिज।
हिम्मत बढेदै गएको हो।
महिला हिंसाको विषयलाई फास्ट ट्र्याकमा हेर्ने चाहिँ कानुन छ, त्यही पनि फास्ट ट्र्याकमा खोइ हेरिरहेको। यो सब चिज चाहिँ दुई चारजनालाई सजाय हुन्छ, दुई चारजना जेल जान्छ, दुई चारजना बलात्कारीको मृत्युदण्डको सजाय संविधान संशोधन गरी राखेपछि मृत्यु के अरे फाँसीको सजाय हुन्छ, त्यसपछि यो सब चिज आफै घट्छ के।
अर्को एउटा एकदमै चर्चित यहाँको हालसालै भर्खरै चर्चित एकदमै भएको यो यौन व्यवसायलाई वैध बनाउने बारे के भन्ने बहस गर्ने भन्ने गण्डकी प्रदेशका मुख्यमन्त्रीको जुन एउटा भनाइ आएको थियो, त्यसप्रति यहाँको एकदमै कडा आपत्ति आयो है, एकदमै घोर भत्सना गर्नुभयो यहाँले चाहिँ, र यो समाचारले निकै चर्चा पनि पायो।
हजुर हजुर।
खासमा किन यस्तो कडा आपत्ति गर्नुभयो?
हेर्नु, कडा आपत्ति मेरो किन हो भने कि हामी नेपाली महिला, हाम्रो देश कुन संस्कृतिमा छौँ, कुन सोसाइटीमा छौँ, हाम्रो धार्मिक, सांस्कृतिक, आर्थिक सबै चिजलाई, सामाजिक सबै चिजलाई हेर्नु पर्यो। कुनै पनि चिज हामी अरू देशको कपी गर्दा आफ्नो पहिला देश, आफ्नो घर, जस्तो छिमेकीकै कपी गरौँ न, धेरै देश ठुलो देशमा नजाऊ, हामी कुनै छिमेकीको कपी गर्दा हाम्रो घर जस्ताको छ र कुनै छिमेकीको घर मार्बलको छ, अनि हामी गरेर सक्छौँ? हामी सक्षम छैन भने त्यो त सम्भवै छैन, सम्भवै छैन नि।
पक्कै पनि।
अब हामी युरोप अमेरिकाको के अरे कपी गर्नलाई अब उहाँले मेरो आपत्ति किन आयो भने उहाँले के भन्नुभयो कि यो रेड लाइट एरिया दिनु पर्यो र जुन एकदमै अशब्द बोल्नुभयो कि वेश्यावृत्ति, मलाई त बोल्न पनि मन छैन तर त्यही पनि बोलिरहेछु कि जनतामा जाओस् यहाँ तपाईँको टिभीबाट कि वेश्यावृत्तिलाई लिगलाइज गरी के अरे प्रमाण दिएर उहाँलाई चाहिँ उनीहरूलाई चाहिँ ट्याक्स उठाएर यो प्रदेशमा चाहिँ विकास गर्नु पर्यो। अनि त्यो एकदमै छोयो नि हट, एकदमै जुन महिलालाई कस्तो हुन्छ
एउटा खेलौना जस्तो।
खेलौना जस्तो, र तपाईँ ट्याक्स उठाउने आफ्नो चेलीबेटीलाई वेश्यावृत्तिमा लगाएर त्यो ट्याक्सलाई लिएर चाहिँ तपाईँ के अरे देश र के अरे प्रान्तको उ गर्ने, विकास गर्ने, कस्तो सोच हो, सोच कस्तो छ भनौँ न। त्यो सोचलाई मैले चाहिँ उ गरेको कि वेश्यावृत्तिलाई के अरे वैधता दिएर ट्याक्स उठाउने, उनलाई रजिस्ट्रेसन गर्नु र के अरे त्यसपछि ट्याक्स लिएर विकास गर्ने, त्यो त एकदमै कतै नमिल्ने कुरा हो नि। र मैले के भने कि जुन व्यक्तिले के अरे भनौँ न अब रजिस्ट्रेसन गर्छन् या त्यो चिजमा लाग्छन्, त्यो चेलीबेटी त्यो छोरीहरू हाम्रो समाजको नजरमा, समाजले, यही समाजले, त्यही मुख्यमन्त्रीजीले उनको नजर के हुन्छ त्यो बहिनीहरूलाई हेर्नलाई, त्यो महिलालाई हेर्ने दृष्टिकोण त्यही मुख्यमन्त्रीको कस्तो हुन्छ? किनभने हाम्रो देशमा अहिले त्यस्तो सोसाइटी भइसकेको छैन। अब हाम्रो समाजले नै स्वीकार्दैन त्यो चिजलाई, रेड लाइट एरियालाई, वेश्यावृत्तिलाई नेपालमा हाम्रो समाजले स्वीकार्छ? तपाईँ के अरे लुकाछोपी भइरहेको रेस्टुरेन्टहरू घेराउ नगर्ने, छापामारी गराउन नसक्ने, बोर्डरमा के अरे महिला भनौँ न वुमेन ट्राफिकिङ भइरहेछ त्यो सब रोक्न नसक्ने, अनि यो सबलाई कम गर्नलाई चाहिँ रेड लाइट एरिया बनाइदेऊ भनेर त कतै शोभा दिन्न। मैले यो चिजमा चाहिँ मेरो आपत्ति थियो, हामी कतै हुन दिन्न। मलाई धेरै मिडियाले सोध्यो, धेरैले इन्टरभ्यू लिए कि किन म्याडम तपाईँको यो चिजमा किन आपत्ति, यस्तै तपाईँ जस्तै सोध्नुभयो। मैले भने यसमा राष्ट्रिय बहस होस्, यो चिजमा राष्ट्रिय बहस होस्, होइन, बुद्धिजीवी, विज्ञ विद्वान सबैलाई राखौँ, राजनीतिक पार्टीहरूलाई राखौँ, होइन, डाक्टर, इन्जिनियर, महिला सबैलाई राखेर यो चिजलाई राष्ट्रिय बहसमा लगाऊ र यो बहसमा कतिको उहाँको सपोर्टमा आउँछ र कतिको हाम्रो देश र संस्कृति र सभ्यतालाई जोगाउनको पक्षमा आउँछ। हाम्रो देशमा जुन संस्कृति सभ्यता छ र नारी भनेको, नेपालको नारी भनेको कति सम्मानित छ। हाम्रो देशमा सीता, भृकुटी जस्तो नारी यहाँ सम्मानित छन्, जुन एसियाको ताराको रूपमा देख्ने गरिन्छ। त्यहाँ नेपालमा पनि रेड लाइट एरिया हो भनेर हुन्छ। अब म यही प्रसङ्गमा जोड्न चाहन्छु, नेदरल्यान्ड्समा के अरे उसको लागु औषधको कफी सप छ, यहाँ खोल्नु न कफी सप, त्यसैलाई लिनु न त ट्याक्स। महिला किन दिने वेश्यावृत्ति गरेर ट्याक्स? लागु औषधलाई पुरै कफी सप निकाल्नु, लागु औषध खोल्नु, गाँजा भाङ हिरोइन सबैको खोलिदिनु अनि त्यहाँबाट ट्याक्स लिनु, खाओस् जसलाई मन लाग्छ, त्यो पनि त गर्न सकिन्छ। महिलाको के अरे स्वाभिमानमाथि, महिलाको अस्तित्वमाथि तपाईँ प्रश्न उठाएर, तपाईँ त्यसरी हेपेर बोलेर अनि ट्याक्स उठाएर हुन्छ? अरू ठाउँमा धेरै चिज छ, अरू ठाउँमा छ त के छ, पोजिटिभ पनि चिज छ। आफ्नो नागरिकलाई, ज्येष्ठ नागरिकलाई कसरी हस्पिटल जान्छ, युरोप अमेरिकाको कुरा गर्नुहुन्छ भने ज्येष्ठ नागरिकको लागि सोच्नु। युवा बेरोजगार छ, कुन देशमा युवा बेरोजगार छ? जुन देशमा दुई चारवटा देशमा रेड लाइट एरिया तोकेको छ त्यो देशमा त युवाको लागि पनि सोचेछ, ज्येष्ठ नागरिकको लागि पनि सोचेछ, महिला सशक्तिकरणको लागि पनि सोचेछ, होइन? र उनको सोसाइटी पनि हामीभन्दा भिन्न छ, त्यो भएर त्यहाँ पचिरहेको छ, हाम्रो पच्दैन। तपाईँ सोच्नु न, युवाले कसरी सालमा 10-20 हजार युवालाई हामी जागिर दिन सक्छौँ, त्यो सोच्नु न। एउटा प्रान्तमा कसरी हामीले ज्येष्ठ नागरिकलाई, जसको बालबच्चा छैन, जसको विदेश बसिरहेछ, जो बुढाबुढीहरू भनौँ न, अब घरमा कोही छैन, दुईजना मात्रै छ, कुनै घरमा एकजना छ, ऊ कसरी हस्पिटल पुग्छ, उसलाई केही भएको बेलामा कसरी बोलाउने होला, के छ निकाय, कसलाई बोलाउने, कसलाई फोन गर्ने, त्यही छरछिमेकको भरमा त जिरहेछ नेपाली। त्यो सब चिज हो कि त्यो सारा चिज सोचेर केही चिज बोल्नभन्दा अगाडि मान्छेलाई यो बुझ्नुपर्छ कि हामी एक शब्द बोल्नभन्दा अगाडि 100 चोटि सोच्नुपर्छ कि हामीले के बोल्दैछौँ र कुन हाम्रो सोसाइटीलाई सुट गर्छ त्यो चिज गरौँ। गणतन्त्र हुँदैमा, प्रान्तहरू भन्दैमा जे मन लाग्यो त्यो बोल्ने, कहिले मन्त्रीले के अरे हाम्रो छोरीहरू गएर बङ्गलादेशमा यस्तो, कहिले मुख्यमन्त्रीले यस्तो, नेताहरूलाई के भएको होइन?
पक्कै पनि त्यो पक्कै पनि गलत हो। अब मैले चाहिँ यो सङ्घीय संसदको दोस्रो अधिवेशन समाप्त भइसकेको अवस्थामा यो अधिवेशनको दौरानमा संसदमा राजपाले चाहिँ कस्तो भूमिका खेल्यो, कस्तो रह्यो त राजपाको भूमिका?
अब राजपाको भूमिका राम्रो रह्यो। राजपाको भूमिका भनेको जुन हाम्रो अब संविधान संशोधनकै विषय थियो मेन। अब टाइम टाइममा हामीले संविधान संशोधनको लागि भने पनि र जुन हामी सपोर्ट गऱ्यौँ सरकारलाई, जति बेला पिएम के अरे केपी ओलीजी प्रधानमन्त्री बन्नुभयो त्यति बेला हामीले उहाँलाई नै सपोर्ट गर्यौँ। र किन सपोर्ट गर्यो भनेर कि उहाँको बहुमत छ र हाम्रो पनि बहुमत मिलेर हामीलाई विश्वास दिलाउनु भएको थियो कि यो चिजलाई चाहिँ हामी संशोधन गर्छौँ, तर पछि भएन। यो चाहिँ एउटा हाम्रो लागि भनौँ न नेगेटिभै पक्ष भयो यो के अरे अधिवेशनमा। र धेरै कुरा थियो हाम्रो जुन अब सैकडौँ हाम्रो नेतागण झुठा मुद्दामा मधेसको फसेको छ, त्यो पनि अहिले डिक्लेयर भएको छैन। जस्तो भनौँ न मेची टु महाकाली पश्चिमदेखि कञ्चनपुरदेखि यता जनकपुर जलेश्वर मोहतरी धनुषासम्मको नेताहरूलाई धेरैलाई फसाइएको छ, तर त्यो पनि भएन। अर्को जुन यो अधिवेशनमा हामीलाई पुरै आश थियो कि रेशम चौधरी जुन एउटा थारू समुदायबाट त्यत्रो भोटबाट जितेर आउनुभएछ होइन, र उहाँलाई जनताले प्रमाणपत्र दिइसक्यो र सरकारले दिएन, त्यो चाहिँ कारागारमा राख्नुभएछ उहाँलाई।
कारागारमा हुनुहुन्छ अहिले।
त्यही त यो सब चिज त्यहीँ चाहिँ अरूलाई गर्ने, उहाँलाई चाहिँ नगर्ने, त्यो भएर चाहिँ यो सब चिज हामीलाई केही भएन जस्तो मधेसको लागि र मधेसी जनताको लागि केही पनि जस्तो लाग्दैन कि यो चिज चाहिँ हामीलाई पोजिटिभ भयो भनेर।
अनि फेरि
राजपाको जुन माग थियो, राजपाको जुन पक्षमा केही चिज हुनुपर्थ्यो त्यो पनि भएन। र अर्को जुन पनि विधेयक आउँदा जे चिजमा पनि छलफल हुँदा उहाँ बहुमतको सरकार भएको हुनाले हामी आफ्नो धारणा राख्ने हो, विपक्षीले पनि राख्छन् होइन। सबैको भावना धारणालाई नसमेटिकन बहुमतको हिसाबले चाहिँ एकदमै हैकमवादी हिसाबले निर्णयहरू हुने कि त्यो विधेयकहरूमा व्यापक छलफल पनि अगाडि नगर्ने, अगाडि कोही पार्टीलाई पनि नसोध्ने र आइसकेपछि जुन विधेयकमा अब यो चिज भइदिए हुन्छ, यो चिज आइदिए हुन्थ्यो, यो एड गर्दा हुन्थ्यो, यो हटाउँदा हुन्थ्यो, जुन हामीले छलफलमा बोल्दा त्यसमा केही चिज एक इन्च यताउता हुँदैन, भएन, जस्तो आएको छ त्यस्तै पास हुन्छ।
निर्णयहरू
जस्तो पहिले रेडिमेड
अनि किन यसमा आवाज उठाउनु भएन? जस्तै विभिन्न मुद्दाहरू मधेसका जहिले पनि आश्वासन दियो हैन, त्यसपछि मधेसवादी दल राजपाले जहिले पनि आश्वासनको भरमा चाहिँ इन्तजार गर्यो, वेट गर्यो हैन, जहिले पनि पर्खेरै बस्नुपर्ने, किन यस्तो भइरहेछ?
होइन, आवाज
किन जोरदार कडा रूपमा किन प्रस्तुत हुनु भएन?
होइन, यस्तो के अब यसमा जति कडा रूप बोल्दा पनि जनतालाई थाहा छ, देश विदेश नेसनल इन्टरनेसनल सबलाई थाहा छ कि मधेसी कति आन्दोलित भयो, कति आन्दोलन गर्यो, कतिजना शहीद भयो, कतिजना आफ्नो ज्यान गुमाएको छ। र अहिले जुन बहुमतको सरकार अहिले नेकपा बन्यो, दुइटै पार्टी, अहिले त जुन पनि पार्टी आउँदा, जुन पनि पार्टी सरकारमा जाँदा तिनवटा पार्टीमा, चाहे काङ्ग्रेस हुन्, चाहे माओवादी हुन्, चाहे एमाले हुन्, विगतका त्यो सबैजनाले मधेसको नाममा चाहिँ कसैले केही गर्नवाला छैन र यो चिज सबलाई थाहा छ। यसमा त के भन्यो भने हामी जति कराए पनि, हामी नबोले पनि सरकारको गर्ने दायित्व थियो अहिलेको जुन के अरे संसद सुरु भएपछि, तर त्यो गरेन, त्यो सबलाई थाहा छ। अब हामी कराउने के, जति कराए पनि, जति बोले पनि, जति त्यहाँ आफ्नो कुरा राखे पनि त्यसमा एड गर्नुहुन्न र हुँदा पनि भएन केही पनि चिज। र जुन हामीले आश गरेको थियौँ कि अहिले नेकपाको बहुमत छ र हामी पनि सपोर्ट गऱ्यौँ त हाम्रो केही न केही विषयहरू केही न केही त यो अधिवेशनमा गर्ने होला, फेरि अर्को अधिवेशनमा गर्दै यो 1-2 सालमा हाम्रो चाहिँ मधेसको मुद्दाहरू सम्बोधन हुन्छ भनेको थिए, तर यो हिसाबले लाग्दैन कि गर्ने।
सम्बोधन हुन्छ।
अब सरकारको यो म भन्न चाहन्छु कि एकदमै दायित्व हो कि यो मधेसको मुद्दालाई के अरे सम्बोधन गर्नुपर्ने हैन, किन उहाँको बहुमत पनि छ। अहिले बहुमत फलानुले दिएन, चिलानु दिएन, त्यो स्किज पनि छैन देखाउनु पर्ने, कुनै पनि स्किज छैन। हामीले सपोर्ट गरिदिएछौँ, सङ्घीय फोरम सरकारमै हुनुहुन्छ, उहाँसँगै हो, त्यो भएर चाहिँ गर्न सकिन्छ। अब मानसिकता नियत ठिक हुनु पर्यो, नीतिभन्दा पनि यहाँको व्यक्तिहरूको नियत ठिक हुनु पर्यो। नीति तपाईँको जे भए पनि नियत ठिक छैन।
अर्को एउटा आरोप पनि छ।
र जस्तो भनौँ न, अब हामी सुरु भएपछि संसद केही दिन चल्दा चल्यो, अनि त्यसपछि पिएमले नै बोल्नुभयो कि यो संविधान कुनै गीता, रामायण, महाभारत के अरे ऊ छैन, यो चेन्ज गर्न मिल्छ, यो बाइबल होइन, यो रामायण होइन, गीता होइन, यसलाई समय परिस्थिति अनुसार चेन्ज के अरे संशोधन गर्न मिल्छ।
संशोधन।
र मधेसको पनि मुद्दाहरू छन्, केही महिलाको मुद्दा छन्, केही जनजातिको छ, आदिवासी, सबैको मुद्दा चाहिँ संशोधन हुन्छ बिस्तारै भनेर भन्नुभएको थियो, त्यही पनि भयो।
तर अर्को एउटा आरोप पनि लाग्ने गर्छ है राजपामाथि र सँगसँगै अन्य मधेसवादी दलहरूमाथि पनि बराबर कस्तो हुन्छ भने एउटा सत्ता लोलुपता, गुट उपगुट बनाउने र व्यक्तिगत स्वार्थ भन्दा माथि उठ्न नसकेर राजपा लगायत अन्य मधेसी दलहरूले चाहिँ यो सबै मुद्दाहरूलाई अलिकति फितलो रूपमा उठाएको हो कि भन्ने खालको आरोप पनि लाग्ने गर्छ।
हजुर,
के भन्नुहुन्छ यसबारे?
होइन, यसमा अब आरोप हेर्नु, देश हो, जनता हो, सबैको सोच सबै किसिमको छ। यसमा आरोप भन्दा पनि केही गर्ने स्थितिमा छैन। अब व्यक्तिगत भन्नुभयो जस्तो तपाईँले व्यक्तिगत उसमा लाग्ने, लोभमा लाग्ने या के अरे सत्तामा जाने, त्यो सत्ता भनेको एउटा भनौँ न अब देशको हो, जस्तो हामीलाई जिताएर पठायो जनताले, भनौँ 17वटा सिट आयो, 19वटा भनौँ, दुईवटा उसमा के भन्छ राष्ट्रिय सभामा छन् 17वटा, हामी त हामी सांसद संसदमा जाने कि नजाने? अब यसलाई सत्ताको लालच भन्नेपछि त यो त मिलेन। अब जनताले पठायो, संसदमा पठायो, जनताले जितायो, 6 जनासम्म पार्टीका आयो, 11 जना जित्यो, के अरे 17 जना भयो। अब त्यो चिजलाई चाहिँ हामी के बाहिरी रोडमा बसेर त भएन, जनताले जितायो, हामी त्यहीँ गएर लडिरहेछौँ नि, जनताको लागि लडिरहेछौँ। यसलाई चाहिँ भनौँ न अब लालच भन्ने, सरकारको लालच हो, सरकारमा गयो या के, त्यो चाहिँ अलिकति मिलेन। र व्यक्तिगत स्वार्थमा भन्नुहुन्छ भने अब मलाई लाग्दैन कि सबै जात जातिलाई मधेसी पार्टीहरूले दिएको छ। अहिले विगतमा अब के भयो होला त्यो अब विगतको कुरा हो। तर अहिले राजपा फोरम दुइटैलाई भन्नुहुन्छ भने सब जात जाति मिलाएर दिएको छ। महिला तपाईँको कानुनमा छ, दिनै पर्यो। एउटा म भन्न चाहन्छु कि कानुनमा नभए नदिन पनि सक्नुहुन्थ्यो हैन, तर कानुनमा भएको हिसाबले 33% जसरी पनि दिनु पर्यो। महिलालाई जिताएर ल्याउनु भने समानुपातिकबाट भरपुर गर्नु पर्यो। त्यो चाहिँ छ। व्यक्तिगत भन्नुहुन्छ भने स्वार्थ यसपालिको चाहिँ चुनावमा त्यस्तो चाहिँ खासै मधेसी दलमा देखिएन, किनभने सबै जात जाति महिला समुदाय सबै आएको छ। अनि सत्ता चाहिँ लालचको जुन कुरा गर्नुहुन्छ, अब सबैजना छन् सत्तामा। मैले त के भन्न चाहन्छु भने कि जुनले गर्नुपर्ने कामहरू छन्, जुन मधेसलाई या पहाडमा पनि यस्तो समुदाय छन् जुन पीडित छन्, हिमालमा पनि छन्, त्यो हिमाली जनताको लागि पनि हाम्रो माग हो हैन। पहाडमा शोषण भइरहेको जनताको लागि पनि माग हो। 250 वर्षदेखि शोषण भइरहेको मधेसीको पनि सम्बोधन गर्नु छ त्यहाँ। त्यो यो छैन कि हामीले खालि मधेस मधेस गरेर मधेस मधेस किन गरे, मधेसी त्यहाँ साँच्चैकै पिछडेको छ, यथार्थ हो। राणा कालदेखि राजा कालदेखि अहिले लोकतन्त्रदेखि गणतन्त्र आइसक्यो, तब पनि नहुने भनेपछि राजामा र अहिलेको राजामा के फरक भयो हैन? सेम भयो नि त। त्यो भएर अनि त्यो सत्तामा नगइकन त राजनीति गरिरहेछ त सत्ता, त्यही पनि हामीले त बारम्बार बारम्बार छोडेर नगएर अहिले पनि राजपा हेर्नु, रेशम चौधरीको जबसम्म के अरे शपथ ग्रहण गराउनुहुन्न, जबसम्म हाम्रो सम्बोधन हुँदैन, जबसम्म हाम्रो के अरे झुठा मुद्दामा फसेको नेताहरूको मुद्दा खारिज हुँदैन, तबसम्म हामी सरकारमा नजाने भन्ने त हामी त प्रतिबद्धता त लिएका छौँ। तर रह्यो कुरा संसदको, अब संसदमा नगई त कहाँ लड्ने? लड्ने निकाय त संसद नै हो, नेसनल इन्टरनेसनल समुदायले हेर्ने निकाय त संसद नै हो।
अब मैले चाहिँ यहाँ नेपाल भारत महिला मित्रता समाजको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
यो नाताले अहिलेसम्म यो समाजले के के कामहरू गर्यो र कुन उद्देश्यका साथ अगाडि बढ्दै हुनुहुन्छ?
यो नेपाल भारत महिला मैत्री समाज अहिले 5 वर्ष भयो खोलेको, तर धेरै काम गरिरहेछ। मेन उद्देश्य हाम्रो महिलामाथि छ एउटा, र अर्को नेपाल भारत मित्रता कसरी प्रगाढ हुने, कसरी हामी यो नेपाल भारत मित्रतालाई अझै सुमधुर बनाएर लाने, त्यो चाहिँ महिलाहरूको भूमिकामा आफ्नो चाहिँ यो संस्थाबाट हामीले के गर्न सक्छौँ त्यो हिसाबले चाहिँ काम भइरहेको छ। र सामाजिक सद्भाव कसरी बढाउने, नेपाल भारतको पिपुल टु पिपुल रिलेसन छ त्यसलाई कसरी कामयाब राख्ने, कसरी निरन्तरता दिने, त्यसमा हामी के गर्न सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आउनुभयो, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो।
धन्यवाद। Thank you.
हवस् त आजका लागि कार्यक्रम सन्दर्भ यति नै। फेरि पनि जाँदा जाँदै जितियाको धेरै धेरै शुभकामना भन्न चाहे र तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।